Delhi Transport Corporation Nepal Bharat Maitri bus सेवा, यो बसबाट हामी अहिले काठमाडौँ टु दिल्लीको यात्रा गर्दैछौँ। यो भ्लग किन पनि बनाइएको हो भने जो जो हुनुहुन्छ काठमाडौँदेखि दिल्लीसम्म यात्रा गर्नको लागि, काठमाडौँदेखि दिल्लीसम्मको यात्रा गर्न चाहने हुनुहुन्छ उहाँहरूको लागि सहज होस् भनेर, अलिकता कहाँ कहाँ कसरी जाने के गर्ने अलिकति सहज होस् भनेर चाहिँ यो भ्लग बनाइएको छ। यो हेर्नुहोस्, तपाईँहरूलाई पनि दिल्ली जान पर्यो भने निकै सहज हुनेछ। यहाँ पेसेन्जरहरू चढिरहनु भएको छ। काठमाडौँको स्वयम्भूमा यहाँ टिकट काउन्टरहरू छन्। यी टिकट काउन्टरबाट हामी टिकट काटेर सजिलै नेपाल टु भारत यानि कि काठमाडौँ टु दिल्ली जान सकिनेछ। हेर्नुहोस्,
के
यो क्यामेरा हो।
ए
यो थानकोट नाकाबाट अगाडि बढ्नेछौँ। अब हाम्रो यात्रा थानकोट नाकादेखि अगाडि जानेछ। अब यसै गरी यहाँको यो चेकपोस्टहरू, यो काठमाडौँको नाका चेकपोस्ट हो, यहाँ चेकिङ भइरहेछ। सम्पूर्ण आवत जावत गर्ने गाडीहरू, काठमाडौँ भित्रिने बाहिरिने गाडीहरूलाई यहाँ चेकिङ गरिन्छ। विशेष गरी यहाँ इन्डिया जाने महिलाहरूको लागि माइती नेपालले विशेष गरी चेक गरेर मात्रै त्यहाँको लेडिजहरूलाई, नेपालबाट भारत जाने महिलाहरूलाई चाहिँ चेक गरेर मात्रै पठाइने र उचित कागजपत्र भएमा मात्रै पठाइने रहेछ। यो कुरा पनि बुझियो। अनि यो चेकिङमा एकजना लेडिजको डकुमेन्ट नभएको कारणले गर्दाखेरि भर्खरै माइती नेपालले लिएर गएको छ। हेरौँ गुरुजी के छ खबर? अब हामी पुरा भारत छिरिन्छ होइन त गुरुजी?
हजुर,
बस अहिले हामी काठमाडौँको नाकामा छौँ, थानकोट नाकामा।
नाका।
अब हामी नन स्टप भारत दिल्ली।
यस्तो भन्नाले तपाईँको यहाँबाट गएर तल खाना खाइन्छ।
कहाँ कहाँ हुँदै जान्छौँ गुरुजी हामी?
हामी तपाईँको यहाँबाट नारायणघाट, मुगलिङ नारायणघाट, त्यहाँबाट हजुरको
हजुर हजुर, बुटोल भैरवा।
बुटोल भैरवा, बुटोल पुगिँदैन, बाइपास जानुपर्छ।
ए हामी बोर्डर कुन बोर्डर क्रस गर्छौँ?
सुनौली।
सुनौली बोर्डर। ए सुनौली बोर्डर हुँदै जाने, सुनौली बोर्डर अनि गोरखपुर। ए गोरखपुर हुँदै। हजुर गुरुजी, रमाइलो गर्दै जानुपर्छ।
कपालु ओरेर नजाउला मायालु एकालाई छोडेर। हजुर, मेरो घर नवलपरासी जिल्ला पर्छ। यो बोलेरोको कुरो त के हुन्छ र मैले सारङ्गी बजाएको छु। यो सारङ्गी लोप नहोस्। यति डाँडैमा हिमाल हेर्दै बसेर जाडैमा गुल्मी चन्द्रको फुल जस्ती मायाको छैन केहीमा खोट। कपालु ओरेर नजाउला मायालु एकालाई छोडेर।
फर्स्ट पे हो। किनका खोइ सुपारी ल्याऊ त, सुपारी
खोज्दै आउँदै आउँदैन,
एउटा एउटा ल भयो।
त्यही भएर मेरो रेट बढाएको।
Olive.
फियाब
Fiaf left olive.
Olive.
Left and register have no learning costa hits. Okay.
Good good good. त्यसलाई इङ्ग्लिसमा त्यो भन्छ।
इङ्ग्लिसबाट यो 5 हो।
कति कति क्लाससम्म?
27 और 28 20 पुग्यो, एउटालाई 20 रुपियाँ पर्यो।
Only 20 rupees.
यो पढ्ने किस्ता है 5 न किस्ता है बिलिट।
ओके।
ओके,
यो ठाउँको नाम के हो?
यो ठाउँको नाम क्विन्टा।
कुरिन्टार। ओके। अनि तपाईँ यहीँको बासिन्दा हो, यतैको?
यो आप लाइन लेसन कस्ता है। ओके ओके।
आफ्नो अनुहार हेर्न मन लाग्यो? कस्तो कस्तो लाग्छ आफैले आफैलाई?
अनि फियाप नि बुलिन अलसास न कस्ता है।
यो कुन भाषा हो, कुन ल्याङ्ग्वेज हो यार यो? यार
यो ले चाइनिज अनि जापानिज यो कस्ता है।
त्यो मिक्स हो चाइनिज जापानिज?
न 20 ग्राम ले 15 किस्ता है न अभी किस्ता है।
ओके। ए त्यो त
यो पहिला पेन कस्ता है
बस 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 ल हुन्छ हुन्छ।
हेर्नु के हुन्छ?
पाउरोटी 30 रुपियाँको चिया है।
चिया Wife friend just like knowledge, okay?
बस।
खै अब
यो बर्दघाट कटेपछि नेपालको सुनौलको नजिकै छौँ हामी। बर्दघाट कटेर यहाँनिर सबै गाडीहरू लगभग सँगसँगै हुँदो रहेछ। अब हेरौँ कस्तो हुन्छ आजको यात्रा। खै त अब यस्तो भिड छ है, लास्टै भिड छ। अब कसरी माग्ने चिया? एउटा अन्डा खान कति टाइम लाग्यो भन्नुभएको थियो कसले हो है? 1 घन्टा लाग्यो अरे। अब यहाँ एउटा चिया खान त 2 घन्टा लाग्छ होला। सबभन्दा छिटो खाना पाउने भनेको अन्डा हो होइन? अन्डा खान पनि 1 घन्टा लाग्यो भनेपछि के छ त कन्डिसन यहाँ बुझाउन त एउटा। खै त चाय वाय मिलेगा कि नहीं? मिल्दैन यो यार, इधर चाय वाय मिल्दैन यो। ठिक छ, अब अन्तै गएर खाउला, केही छैन। तपाईँले एउटा अन्डा त भेट्नु भएछ नि है, धन्न। मैले त त्यही पनि भेटिनँ यार। यहाँ पुरा एकदम गाह्रो छ यार यहाँ। जे होस् एकदम चियाको पारखी भएको भएर धेरै मैले चिया खानुपर्ने। बल्ल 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 यहाँ लाइन बस्दा लाइन बस्दा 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 बल्ल एउटा चिया भेटियो, चिया खान पाइयो। तर ऊ my God, चिनी एकदम गुलियो, धेरै चिनी भएको। सब अहिले हाम्रो नेपाली दाजुभाइहरू यही दिल्लीको बाटो भएर विदेश जाने भएको, फ्लाइट गर्ने भएको भएर सबैजना अहिले अब यही गाडीमा दिल्लीको यात्रा गर्दै हुनुहुन्छ धेरैजनाहरू। यो ठ्याक्कै कुन ठाउँ रहेछ हजुर?
भुमै।
भुमै भनेको सुनौलको नजिक हो?
सुनौल 4-5 किलोमिटर।
अब 5 किलोमिटर उता सुनौल। ए यो चाहिँ नवलपरासी नै पर्यो। भुमै, नवलपरासीको भुमै भन्ने ठाउँमा रहेछौँ हामी चाहिँ, नवलपरासीको भुमै। अब यहाँबाट 5 किलोमिटर उता सुनौल पर्ने रहेछ। अब हेरौँ, चिया मिठो छ तर चिनी धेरै छ। हामी ठ्याक्कै भुमै भन्ने ठाउँबाट यतापट्टि लाग्यो, मेन हाइवे छोडेर लेफ्ट लाग्यो अब। यहाँ खाना खाने हो हामी, के खाना खाने हो अब? के हेर्नुभएको नाम बोर्डरमा? ए ओके, तै झर्र पाएको छैन भैया भन्दै आउँछ। हत्तेरी, कहाँ हो त खाना खाने? खै खाना हो कि खाजा हो कि खाना है? ल अब झ्यामका झ्याम। यहाँसम्म त नेपाली नै खाना होइन यो, यहाँसम्मको के के हो? यहाँसम्म त नेपाली खाना होला। लाली गुराँस गेस्ट हाउस रहेछ नि त यो। Lali Gurans guest house Krishnanagar, Lali Gurans guest house and restaurant Krishnanagar Kapilvastu. ल लाली गुराँस गेस्ट हाउसमा अब खाना खाने भयो हामी चाहिँ। ल टक्क यहाँ खाना खाएर पैसा सैसा साटेर अब चाहिँ हामी पैसा सैसा साटेर अब हामी चाहिँ यहाँबाट निस्किन थालियो। बस हिँड्न थालिसक्यो, अब रेडी भइसक्यो। यो चेकिङ बोर्डरको चेकिङ। ल जाउँ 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 चेकिङको लागि जाउँ। ल हिँड्छु बोर्डर चेकिङको लागि। ल कृष्णनगर बोर्डर चेकिङ। अब चेकिङमा त भिडियो खिच्न मनाइ छ होला होइन गुरु? हुन्छ। बोर्डरमा चेकआउट भइरहेछ अहिले। हाम्रो सबै गाडीवालाहरू यहाँ लाइन लाएर बस्नुपर्ने रहेछ। अब यो लाइनले अब उता सुनौली बोर्डरमा भए त पुरा स्क्यान हुन्थ्यो, भाइरल स्क्यान हुन्थ्यो।
भाइरल हुने भयो त।
अब हाम्रो यहाँ चाहिँ नेपाल प्रहरीको कृष्णनगरको चेकिङमा चाहिँ पुरा झोला खोदालेर चेकिङ हुँदो रहेछ। हाम्रो सबै यहाँ उहाँहरू सबै लाइनमा बस्नु भएको छ। अहिले हाम्रो गाडी यहाँ छ। हाम्रो नेपालको गेटको चेकिङ सकेर चेकआउट भएर हामी अब अहिले हामी यता यो पारी सायद भारत मैत्रीद्वार भनेपछि यो पारी सायद भारत हो। हामी अब इन्डियाको गेटबाट इन्डियाभित्र छिर्दैछौँ यो गेटबाट। अहिले अब हामी यस नेपालमा ऊ हुनुहुन्छ हाम्रो रोहित सर अब ब्याग बोकेर हिँडिरहनु भएको छ चेकिङबाट। अब भारत छिर्दैछौँ हामी यहाँभित्रबाट। आमामामा चेकिङ कति ठाउँमा रहेछ त, अगाडि पनि हुन्छ अरे। यो हिसाबले त दिल्ली पुग्न 2 दिन बाटोमै लाग्छ क्या हो। ल है, ल हाम्रो गाडी आइपुग्यो है। यो हाम्रो गाडी होइन।
हाम्रो गाडी।
ल गुड,
अलि अगाडि गएर बस्नु, नमिसिनु है अर्को गाडीसँग है।
ल ल ल ल
आउनु आउनु आउनु।
ओके। ल अगाडि जाउँ। अगाडि पनि एउटा अझै एउटा चेकिङ छ अरे, अझै चेकिङ छ अरे। हामी अगाडि गएर बस्ने, गाडी आउँछ। दुईवटा गाडीको पेसेन्जर मिसिन नहुने रहेछ है, अलग अलग बस्नु पर्यो। ओके let's go. के भयो? ल जाउँ जाउँ। अगाडि अझै अगाडि एउटा चेकिङ रहेछ। ल यतातिरको यो के भयो यार, एकदम ढिलो भयो है चेकिङ यहाँको। हामी के रातभर यहीँ उभिने हो क्या लाइनमा? नेपालीलाई लास्टै साथी रहेछ यार, जहाँ गए पनि यार। बिचरा हामी नेपाली है, झोला बोकेको चाहिँ यता गयो चेक गर्छ, उता गयो चेक गर्छ, न कतै उड्न दिन्छ भिसा बिना होइन। बिना भिसाको चाहिँ इन्डिया सजिलै जान सकिन्छ भनेको त कहाँ सजिलो जान सकिने रहेछ र। चार ठाउँमा झर्दै चेक गर्दै झोला खोदल्दै हिँड्नु पर्ने रहेछ।
कडा चेकिङ हुँदो रहेछ।
हो गाह्रो रहेछ यार।
कुन यात्रा छुट्यो कि के भयो फेरि? बोर्डरबाट को छुट्यो फेरि हाम्रो? को छुट्यो के भयो बोर्डरमा? के के हुन्छ यार, चेकै नगरी गयो क्या हो? मान्छे यसरी खोज्दै खोज्दै हिँड्नुपर्ने रहेछ, अनि कहाँ हुन्छ? 8-9 नम्बरको सिटको प्यासेन्जर चाहिँ लाइन छोडेर बोर्डर क्रस गरेर भित्र गएको कारणले गर्दाखेरि हामी यहाँ सबजना प्यासेन्जर रोकिनु परेको थियो। बल्ल यो दुईजनालाई भेटेर ल्यायो गाडी स्टाफले। अब चाहिँ हामी जे होस् अब गाडी अगाडि बढ्छ भन्नेमा ढुक्क छौँ। ल अगाडिको होइन यो गाडी, ल ओके ओके, ल अगाडिको चढौँ, ल अगाडिको चढौँ। अब हाम्रो पछाडिको गाडी चाहिँ आउँदैछ है, त्यसलाई पनि कति बेर रोक्ने हो यार, छिटो छुटेर आउला जस्तो त छैन। हेरौँ अब। नाम पत्ता गरो, नाम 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 से पुकारो, ओ मिली जाएगा। 9-10 नम्बरको प्यासेन्जरको के भएछ त यहाँ? त्यस्तो आपत्तिजनक वस्तु त केही फेला परेन होला।
यो थियो कपिलवस्तु कृष्णनगर बोर्डरतर्फको यात्रा भने अब भने देखाइनेछ सुनौली बोर्डरतर्फको यात्रा। नझुक्किनुहोला, यहाँ दुवैतर्फको बोर्डरको यात्रा देखाइरहेका छौँ। हाम्रो यात्रा पनि दुई पटकको यात्रा भएकोले दुवै पटकको यात्रा देखाइरहेका छौँ।
यहाँ भारू पैसा पनि साट्न मिल्छ, पैसा साट्न मिल्यो। अब पिसाब पिसाब फेर्ने, यहाँबाट अब हामी इन्डिया लागिन्छ होइन, भारत। अहिले ठ्याक्क कति बजेको छ भने अहिले 5 बजेर 15 मिनट गयो। 5 बजेर 15 मिनटमा हामी चाहिँ ठ्याक्कै सुनौली बोर्डरमा आइपुगेका छौँ। बिहान हामी कति बजे हिँडेको बाबु? 8 बजे होइन? बिहान 8 बजे हिँडेको हामी स्वयम्भू, काठमाडौँ स्वयम्भूबाट अहिले 5 बजेर 15 मिनटमा हामी ठ्याक्कै सुनौली बोर्डर। गेट देखेको छैन, गेट अलिकति तल होला सायद, गेट अलिक तल होला, अलिकति तल होला गेट चाहिँ। Hello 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 Bhairahawa जाने, यो त नेपालकै टेम्पो चलिरहेको छ त यतातिर त। यहाँ पैसा साट्ने ठाउँहरू भनेको कता हो हजुर? पैसा साट्ने ठाउँहरू भनेको यतातिर होला। हाम्रो गाडी यो पर्यो, ठिक छ। थापाजी रेस्टुरेन्ट यो नेपालकै होला यो सायद, पैसा साट्ने ठाउँ होला होइन यो? पैसा साट्ने नेपाल भारत मैत्री बस सेवा काठमाडौँ दिल्ली काठमाडौँ दैनिक भनेपछि यहाँबाट पनि टिकट पाइने रहेछ क्या, यहाँबाट पनि टिकट पाइने रहेछ। चिया चाहिँ खानुपर्ने यार बाबु यार, कहाँ पाइन्छ यहाँ चिया खान खै? त्यो त मोमोसम्म पाइने रहेछ। जतिसुकै अब नेपाल हुँदै इन्डिया हुँदै जति पनि फ्लाइट गरिरहेको छ नि अहिले, साउदी कतार दुबई मलेसिया जानेहरू पनि सबै, युरोप जानेहरू पनि इन्डिया हुँदै अहिले गइरहेछन्। भने मैले के भन्न चाहन्छु भने सबैजनालाई जे होस् तपाईँहरू काठमाडौँमा आइसी पैसा कहाँ साट्ने होला के गर्ने होला भनेर टेन्सन लिन नपर्ने रहेछ। ट्याक्क यो सुनौली बोर्डरमा आइसकेपछि यहाँ टक्क चाहिँ नि भारू पैसा जति चाहिए पनि साट्न मिल्ने रहेछ, जस्तो यो पछाडि देखिएको यो चाहिँ बिल्डिङमा। अनि यहाँ साट्ने, यहाँ खाजा खाने, नेपाली पैसा चल्ने बोर्डरमा यहाँ गाडी रोक्दो रहेछ, यहाँ बिसाउँदो रहेछ, यहाँ मजासँग यहाँ सबै कुराहरू आफूलाई चाहिने पैसाहरू लिएर आफूलाई चाहिने नेपाली सामानहरू लिएर हिँड्न पाइने रहेछ। यो चाहिँ भैरवतिरबाट आउने बाटो हो भने यो चाहिँ अब यहाँबाट चाहिँ ब्याक गएपछि हामी सुनौलीतिर लाग्छौँ। यहाँबाट अब सुनौली हुँदै गोरखपुर हुँदै अब लखनऊ कता कता हुँदै चाहिँ दिल्ली पुग्ने रहेछ। यो बाटो चाहिँ एकदम राम्रो बाटो रहेछ। अब तपाईँहरू पनि भारत आउनु पर्दाखेरि जसरी अब म पनि आत्तिएको थिएँ पहिला सुरुमा चाहिँ, अब पैसा कहाँ साट्ने होला, ला अब के होला, डुप्लिकेट पर्छ त्यहाँ के हुन्छ, एकदम टेन्सन भइरहेको थियो। तर त्यस्तो नहुँदो रहेछ। यहाँ मजासँग हाम्रै नेपाली दाजुभाइहरूले पैसाहरू साट्नेदेखि लिएर एकदम राम्रो चाहिँ व्यवस्था हुँदो रहेछ। त्यसको लागि चाहिँ केही टेन्सनको कुराहरू रहन्छ। अब हामी यहाँबाट अगाडि बढ्नेछौँ। यहाँबाट बोर्डरको गेट त देखिएको छैन, गेट अलिकति अगाडि होला सायद। हाम्रो रोहित सर पनि अहिले जे होस् भोक लागेको थियो, मोमो उहाँले पनि एक प्लेट खानुभयो, एउटा फ्रुटी खानुभयो। त्यसपछि रोहित सरलाई अहिले आनन्द फिल भइरहेको छ। बाबु के छ त भनाइ केही छ?
केही पनि छैन होइन? ठिक छ होइन सबै? ल गुड गुड गुड।
रोक्नु मान्छे छन् अरू नै, यहीँका मान्छे होला नि, यही गाडीका।
तपाईँहरूलाई केही पनि थाहा छैन, यहाँ माइती नेपाल आउँछ नि, ल्याङ ल्याङ गरेर चेक गर्दा तपाईँहरू सबैले धारा लान्छ।
ए।
यहाँ झार्ने हो मेन। माइती नेपाल यहाँ छ।
हामीलाई त के
मेन भनेको यहाँ छ माइती नेपाल होइन, त्यहाँ पनि छ कि दुई तिनवटा त्यति फाल्तु फाल्तु।
ए, हामी त रोक्नु।
को हराएको तपाईँको?
मेरो छोरा हो के।
छोरा हरायो भने यहाँ त हराउँछ।
हराएको छैन, मोबाइल किन्न गयो, मोबाइल बिग्रेछ, अब बाटा गाह्रो हुन्छ भनेर किन्न पठाएको के, त्यहाँ किन्दैछ।
भोलि दिल्लीमा किनेको भइहाल्थ्यो नि, सस्तोमा पाउँथ्यो।
हो त नि होइन। अस्ति हाम्रो बाबु पनि यही गाडी आएको अघि, तर त्यहाँबाट फेरेर गएको के हाम्रो बाबु त एक हप्ता अगाडिको कुरा।
होइन होइन, मान्छे हरायो अरे एकजना, छोरा चाहिँ हरायो अरे, छोरा। उहाँको छोरा हरायो अरे हेर्दै।
त्यो नम्बर हानेर उसलाई पार्वतीलाई फोन गर्न भन न।
नम्बरै मिलेको छैन त। हान्नु न है।
मोबाइल किन्न आएको अरे पारीतिर।
यही गाडीमा आउनु आहा, मोबाइल किन्न
होइन।
बाहिर जानु।
ठुलो ठुलो।
ल अब ढुक्क भयो।
ए ल ल, पाउनुभयो होइन छोरा अब ल।
ल ल। बहिनीको छोरा आएको, मेरो छोरा अस्ति एक हप्ता अगाडि उड्यो।
ए।
यही गाडीमा।
ए।
ल भाइ, ल राम्रोसँग।
यो भाइको त के डकुमेन्ट छोडियो के भनेर कराइरहेको थियो अघि नै।
यहाँ आइज। अबि ल ल राम्रोसँग ल। ल राम्रोसँग।
आइसक्यो आइसक्यो, पाएछ सबै भएछ ल।
दिल्ली गएर किने भए हुन्थ्यो। ल राम्रोसँग जा है। ल ल ल।
बिदाई हो भाइको, बिदाई हो। ए ल, गुड गुड गुड।
एकछिन अहिले सबै यहीँ बस्नु भनेको क्या अहिले। यहीँ झर्छ भने एकछिन।
यहीँ ल ल, त्यो नानी एक्लै छिन्, अब हामी तँलाई चढाएर यहाँ उ गर्छौँ न जान्छौँ। ल यहाँ रोक्छ।
Good good good. अब हामीले गाडी यसरी नै हाल्नुपर्छ त्यहाँ। ए अनि के गर्ने त्यहाँ चेकिङ सबै? वा पुरै चेकिङ हुने रहेछ यहाँ त यार। ल त्यसरी नै एयरपोर्टमा जस्तै लाइन लाएर चेक गर्नुपर्ने रहेछ। Good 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 good. अगाडि अब त्यहाँको भिडियो लिनु मिल्दैन होला, प्रहरीहरू इन्डियन प्रहरी है उनीहरू। ए अँ सस्तो छ। यो टोलीले एक एक त्यहाँ चाहिँ चेकअप गरेपछि मात्रै हामी नाकाबाट भित्र बाहिर उता जान मिल्ने रहेछ। ल हाम्रो इष्ट भाइहरूले भाइ ढोकामा नउभ्यो, भाइ ढोकामा नउभ्यो।
ओ भाइ हो। ओ भाइ ओ।
यो भाइ पनि जात्रा रहेछ त्यही भएर। ल यहाँ चाहिँ सुनौली बोर्डरको चेकिङ, यो चेकिङ सकेपछि मात्रै हामी यहाँबाट भित्रिनेछौँ। मेन चेकपोस्ट चाहिँ यहाँ हो। यो चेकपोस्टबाट हामी चेक गरेर वान बाई वान चेक गरेर मात्रै हामी बल्ल बोर्डर क्रस गर्नेछौँ। यो चाहिँ ओके ओके, आइरहेछौँ आइरहेछौँ, ओके।
कुत्ता कुत्ता लगना है बोकिया।
चेकिङ पनि अब सकियो, यो पुरै बोर्डरमा चेक हुँदो रहेछ। यो चेकिङ पनि सकिएर अब चाहिँ हामी ए होटलको आएछ इन्डियन इमिग्रेसन। फेरि चेक लाइनमा लाइनमा, ल सबैजना लाइनमा, चेकिङको लागि सबैजना लाइनमा। फेरि यो हाम्रो कस्तो तेस्रो चेक होला, तेस्रो ठाउँको। यो सुनौली बोर्डर कटेपछि यहाँ इन्डियन इमिग्रेसन भन्ने ठाउँमा इन्डियन इमिग्रेसन हुन्छ।
सुनौली बोर्डर कटेपछि यो बस खाली छ, सबै इमिग्रेसनमा आफ्नो आइडी लिएर गएर देखाउन जानुपर्ने रहेछ। इमिग्रेसनमा हामी पनि भर्खरै आफ्नो आफ्नो नागरिकता लिएर गएर देखाएर इमिग्रेसनको अफिसरलाई त्यो नागरिकता देखाएपछि बसमा टिपाइएको नाम र त्यो हाम्रो आइडी चेक गरेर मात्रै हामी यहाँ लगभग लगभग आधा घन्टाको हाराहारीमा इन्डियन इमिग्रेसनको चेकिङमा हामी यहाँ फसिरहेछौँ। यहाँ एक दुईजनाको आइडी नपुगेको कारणले गर्दाखेरि हामी यहाँ चाहिँ फसिरहेछौँ, वेटिङमा छौँ। एक दुईजनालाई उतै राखिरहेको छ। तर नेपालमा जति नेपाल र भारत मैत्री खुल्ला बोर्डर भने पनि यो चेकिङको मामिलामा चाहिँ असाध्यै भारतमा आइसकेपछि, इन्डियामा आइसकेपछि एकदम टाइट हुने रहेछ। त्यसै कारणले गर्दाखेरि हामी चाहिँ अलिकति यहाँ निकै लामो वेटिङमा बसिरहेछौँ। हाम्रो यो गाडीका चाहिँ पेसेन्जरहरू पनि उता देखाउँदैछन् सबै आफ्नो परिचय पत्र। अयोध्या होटल। कति बज्यो अहिले ठ्याक्कै टाइम भन त ल। अहिलेको टाइम कति हो हाम्रो?
11।
हाँ,
11।
11 बजे हो ठ्याक्कै। 11 बजे हामीले खाना खायौँ आज साँझको। ओके, होटल अरविन्द प्यालेस खतरा। यतातिरको होटलहरूमा पुरै लाइटिङ सिस्टम चाहिँ बाहिरबाट एकदम झलमल्ल धेरै लाइटिङ सिस्टम दिवालीमा चाहिँ गरेको हुने रहेछ कि है। यो सबै दिल्ली जाने बसहरूको लाइन छ यहाँ, होइन र? यो आगराको रोड भन्दो रहेछ, आगरा रोड। हामी भर्खर 7:30 बजे उठेर यहाँ पिसाब फेरेर अहिले चाहिँ अब फेरि गाडीमा बस्ने कार्यक्रम भइरहेको छ। हेर्दै जाउँ आगरा रोड। फेरि गाडी नै स्क्यान गर्ने होला होइन यो? सर हामी कुन ठाउँमा आयो? कुन ठाउँ हो यो? आगरा त होइन है, आगरा त छोडिसकियो। दामी रहेछ ठाउँ। यो ऊ होला मथुरा हो। देखो त्यो माथिको ट्रेन है, माथि ट्रेन तल गाडी। बवाल ठाउँमा आएछ त हामी त। 10 राम के भन्ने पर्छ।
मजनुकाटी झार्दै भए
हामी ठ्याक्कै दिल्ली गेट झरियो होइन त बाबु? दिल्ली गेट, ल दिल्ली गेट झरियो हामी। अब यहाँबाट हामी टक्क लाएर मजासँग चाहिँ अब यहाँबाट जान्छौँ। Delhi gate, wishing you a very happy safe journey. ल यो सबै लेखेको छ। हामी के अरे कहाँसम्म अरे सँगै जाने? ल बाई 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 बाई। ल हामीलाई बोकेर ल्याएको गाडी, ल बाई बाई। अब हामी लाग्यौँ पहाडगञ्जतिर। बाबु कहाँ कहाँ भन त? पुरी तरकारी पाउने, चिया पाउने मिठो ठाउँ कहाँ हो भन त? कता गयो खै? यता? ए निकै टाढो जस्तो छ यार। जाउँ न त, जाउँ। त्यहाँ के रहेछ यार एकचोटि। त्यहाँ चाहिँ धेरै धेरै मिठो पाउँछ त्यहाँ हेरौँ न।
कुन मड्कावाला चाय के रहेछ है त, सबै गएको देखेर हामी पनि जाउँ न त। तर यहाँ पनि पुरी तरकारी मिठो होला जस्तो छ नि त, सबैले खाएको देख्दा। आज यता पानी परिरहेको रहेछ बाबु, पानी परिरहेको रहेछ आज यता। जिजासाला टी स्पेस टी स्टल रहेछ नि त, तिमीलाई होला जस्तो छैन थाहा छ? यो जिजासाला टी स्टल स्पेसल मड्कावाला फुलटक चाय तिमीलाई होला जस्तो छैन, तिमीले त्यहीँ गएर पुरी तरकारी किनेर खानु पर्ला जस्तो छ छोरा, ठिक बुझ्यौ? म चाहिँ जिजासाला टी स्टलमा चिया खान्छु, तिमी चाहिँ त्यहीँ गएर ऊ खाऊ। कहाँ हो जिजासाला टी स्टल, कता हो जिजासाला टी स्टल? कहाँ, कुनमा? चाय अनि तिमीलाई त भएन नि त, त्यसरी कहाँ हुन्छ? चिया मिलेगा जी? ठीक है, अच्छा वाला चाय। तिमी पनि खान्छौ छोरा? ए तपाईँ पनि यहीँ हुनुहुँदो रहेछ त, तपाईँलाई थाहा छ यहाँको त सबै कुरा, कुन ठिक छ, कुन खाँदा ठिक हुन्छ, कुन खाँदा ठिक हुन्न भन्ने कुरो तपाईँलाई थाहा छ नि। ठिक छ। अनि सरजी तपाईँ कहाँ इन्डिया कता हो तपाईँको?
म नोएडासम्म हुँदा।
नोएडासम्मै। अनि यतै हो हजुरको बसोबास?
हजुर,
फ्यामिली छ यतै?
परिवार छ।
ए त हामी त यसो दिल्ली घुम्न मात्रै भनेर आएको खासमा। तपाईँलाई यताको सबै थाहा रहेछ के?
यहाँ 3-4 वर्ष नोकरी
ए
आगरामा।
बाबु यता हेर त, आज फर्स्ट टाइम एउटा दुध चिया खुवाइदिएको यसलाई, रिसाइ रिसाइ खाइरहेछ। दुध चिया कहिले नखाने। अहिले हामी मथुरा वृन्दावन भन्ने ठाउँमा छौँ। मथुरा वृन्दावन। अहिले मथुरा वृन्दावनमा हामी अहिले जस्ट यहाँ तन्दुरी एन्ड ढाबामा। यो हाम्रो गाडी होइन, लगाइसकेको छ त, हामी जाने गाडी होइन। ओ यार, गाडी त रेडी भइसकेछ त, हामी जाने गाडी। मथुरा वृन्दावन ब्रिज हो, त्यो गुरु त्यो उही त हो, ऊ हो भने लगाइसकेछ त। मथुरा वृन्दावनको प्रत्येक नेपालबाट आउने गाडीहरू यहाँ ब्रिज चौपाटी ढाबा एन्ड शुद्ध शाकाहारीमा रोक्ने रहेछ। यहाँ रोकेर अहिले यहाँ खानपानहरू पुरै चियापानहरू खाजाहरूको व्यवस्थाहरू सबै हुँदो रहेछ यहाँ। यहाँ खाएर अब हामी यहाँ आगराभन्दा अगाडि वृन्दावन मथुरा, अब यहाँबाट हामी सिधै नोएडा पुग्छौँ होला। लगभग मेरो विचारमा नोएडा यहाँबाट 200 किलोमिटर जति छ कि होइन। नोएडाबाट अनि दिल्ली, नोएडा पनि दिल्ली नै हो, तर नोएडाबाट अब न्यू दिल्ली सुरु हुन्छ। यो गाडी हामी ल चढ बाबु, के गाडी हो हेर त, हो कि होइन? हेर त, खोइ त खोइ, यहाँ छिरल बिरल भयो क्या मान्छेहरू जति सबै।
उसले आउँछ होइन।
तपाईँ अनि आउनु न यार।
नोएडा यहाँ नोएडा।
यो नोएडा हो,
मैं पहुंचने वाला हूँ, बॉर्डर है, मैं शाम को लौटूंगा, फिर दोपहर तक भेज देना। हाँ जी। नहीं, मैं अब 1 घंटे में पहुंच जाऊंगा।
ट्याक्कै के गेट रहेछ यो?
दिल्ली
ए
यूपी सिद्धि अब यहाँ
यो बी सकियो।
दिल्ली एन्ट्री।
अब यहाँ दिल्लीभित्र छिरियो है हामी यो गेटबाट। बस।
दिल्ली इन्ट्रीको 200 रुपियाँ लाग्ने होला है इन्ट्री फिस। ए नगरपालिकालाई, दिल्ली नगरपालिकालाई। यो माथिको पुल चाहिँ मेट्रो हिँड्ने होइन,
मेट्रो स्टेसन
मेट्रोको के अरे त्यो के भन्छ रोड, मेट्रोको रोड।
रोड ऊ मोटर आयो, ऊ त्यहाँ आयो ठ्याक्क अब त्यो कहाँ पुग्छ ठ्याक्कै मेट्रो।
ए ट्याक्कै यो माथिबाट मेट्रो सर हिँडिरहेछ, तलबाट गाडी हिँडिरहेछ।
तल बस
ल कस्तो दामी। ल अब हामी यहाँबाट तलबाट छिरेर जान्छौँ। त्यो पारीको के हो ए स्टेसन, त्यो टन्नै मान्छे बसेको चाहिँ मेट्रो कुरेको होला तिनीहरू।
त्यो मान्छे आयो नि।
फेरि आयो नि उताबाट अर्को मेट्रो रेल।
यो भित्र सुनै सुन छ,
ए
यो भित्र चाहिँ फोटो खिच्नु दिँदैन भनेन, मोबाइल सब बाहिर राखेर लिएर जानुपर्छ यहाँबाट।
दिँदैन, फोटो खिच्नु पनि दिँदैन, मोबाइल पनि लानु दिँदैन, सब एकदम कडा।
अक्षरधाम भन्दो रहेछ है।
अक्षरधाम मन्दिर
ए ठिक छ।
भित्र सुनै सुन।
ए त्यही भएर त्यहाँबाट फोटो मोबाइल खिच लानलाई एलाउड नभएको।
फोटो के अरे मोबाइलै लानु मिल्दैन नि।
लानै दिँदैन एकदम यहाँ।
एकचोटि मोदी के अरे प्रधानमन्त्रीले उद्घाटन गरे जस्तो लाग्थ्यो यो मन्दिरमा, यही हो क्या हो होला?
हजुर, यो धेरै धेरै
यो के हो? यो मेट्रो स्टेसन हो।
यो मेट्रो स्टेसन हो।
मेट्रो स्टेसन
मेट्रो स्टेसन यो चाहिँ हामी यो साइड लाग्यो। हामीसित पनि अब यसो होइन। हेलो हाई, के हो हजुर, हजुरको शुभ नाम के हो?
मेरो प्रेमध्वज तामाङ हो।
ए अहिले स्वयम्भू यो ट्राभल कुन ट्राभलको हो यो?
अब स्वयम्भू
स्वयम्भू मन्दिर।
स्वयम्भू ट्राभल।
स्वयम्भू मुन्सिरी।
ए त्यही त हजुर,
अहिले यहाँ नोइडा पार भयो हामी होइन, अब अक्षरधाम पार भयो।
अक्षरधाम पार भयो। अब अझै होला कति किलोमिटर बाँकी होला?
अब 20 मिनट जतिमा पुग्छ हामी।
लास्ट स्टेसन हाम्रो कहाँ अरे?
मन्जुको टिला पेट्रोल पम्प
ए
हिजो 7:30 बजी हिँडेको काठमाडौँबाट, अब यहाँनिर 10:30 बजी हामी आइसक्यौँ।
हजुर, 10:30 बजे त यहाँ आइसकियो। हजुर
हजुर, यसरी नै अब हजुरहरूको पनि अब दिन राम्रैसँग यहाँ अफिसको काम हुनेको अफिसको काम हुन्छ, सबै चाँडै, अब चाँडै पुगिसकेपछि त सबै काम सिद्धिएर भरे बेलुकै फर्किने हिसाबले पनि यहाँ अब यात्रुहरू आउनु भएको हुन्छ होइन।
हजुर हजुर, काम भ्याउनी भयो। हजुर, मजुन कटिला होइन ठाउँको नाम?
हजुर,
त्यहाँबाट फेरि टिकट लिएर बेलुका फर्किन्छु भने पायो।
पायो पायो।
यो लाल किल्ला है।
ल यो उहिलेको राज परिवार बस्ने ठाउँ।
लाल किल्लाको अब यो चाहिँ नि अहिले नयाँ वर्षमा त यहाँ हुल्दङ्गा दुनियाँ हुन सक्छ यहाँ त इन्डियामा त है, त्यो भएर।
आर्मी छ्याप्पै बसेको छ।
यहाँ त फेरि मुसलमानै मुसलमान छ यो एरियामा।
हो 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 हो,
अनि अब
त्यसको सुरक्षाको लागि अब पुरै तैनात छ प्रहरीहरू।
त्यही मुसलमानको सुरक्षाको लागि पनि बसेको छ कि यहाँको मुसलमान त एकदम हिन्दू सरह हो क्या। अब बाहिरबाट चाहिँ आतङ्ककारीहरूले चाहिँ उ गर्ने त हो नि।
हो त नि, यहाँकोले केही गर्ने होइन, बाहिरबाट आएकोले।
बाहिर बाहिर यहाँकोले त जय श्रीराम भन्छ।
हो, जय श्रीराम। हो त नि। त्यही त। यो लाल किल्लाको वाल पर्खाल, लाल किल्लालाई पुरै पर्खालले घेरेर राखेको रहेछ।
यो सब ढुङ्गा भने होइन,
ए के यो ढुङ्गाको हो यिनीहरू लाल किल्लाको?
यो सब ढुङ्गा भने, यो सब ढुङ्गा त यति लामो होइन हौ।
होला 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 होला।
लाल किले का भी नाम चेंज करेगा जिस दिन मोदी आ गया तो लाल किले का नाम चेंज कर देगा इसका, जिस दिन मोदी आ गया। मुसलमान नाम है।
इधर एक मीडिया वाले भी,
यो त सब ढुङ्गा त नि।
हाँ, मीडिया वाले खड़े हैं ना।
हाँ मीडिया वाले भी खड़े हैं।
हम लोग का नेपाल से भी मीडिया
वो एक रास्ता बंद कर दिया पल्ला वाला,
हाँ
एक ही रास्ते निकल रहे
लेकिन ये किया है, बहुत अच्छा किया है ना,
हाँ हाँ
हैं।
बहुत अच्छा किया है।
योगी बन जाए प्रधानमंत्री तो देश का उद्धार हो जाएगा।
उद्धार तो हो रहा है,
सही।
हाँ, नहीं योगी बन जाए।
कितना हो रहा है। पहले क्या था इधर, हम लोग आते आते अभी क्या हो गया।
हाँ, यूपी को तो योगी ने सुधार दिया, सारा हाईवे बना दिया।
हाँ।
पुरानो दिल्ली
जय हो बजरंग बली।
ए वो पुरानो दिल्ली त्यो हो? ए न्यू दिल्ली र पुरानो दिल्ली उताबाट है।
सब जाम पड़ा है।
पुरै जाम रहेछ।
ले लो मंदिर का, ये सबसे पुराना मंदिर हनुमान जी का, सबसे पुराना मंदिर हनुमान जी का ये।
यही होला। अब ट्याक्क लास्ट स्टेसन आयो।
कार्ड एकछिन म यहाँ दिउँला।
हजुर, हुन्छ हुन्छ हुन्छ। लास्ट स्टेसनमा आयो हामी अब।
कहाँ भनिदिनु त।
ल लास्ट स्टेसन हामी यो चाहिँ लास्ट स्टेसन हो।
यो हाम्रो मजुश्रीको, अनि यो चाहिँ मेरो।
हजुर, यो नम्बर है। ल मजनु कटिला भन्ने ठाउँमा हामी ट्याक्कै झरेर अब चाहिँ यहाँबाट अटो लिएर हुन्छ कि अब के लिएर हुन्छ, अब हामी यहाँबाट जाँदैछौँ। मजनु कटिला भन्ने ठाउँबाट चाहिँ जान लागेको। अब चाहिँ हामी अब ठिक छ। आजको मौसम, दिल्लीको मौसम चाहिँ पुरा पानी परिरहेको मौसम छ। अब यो मौसममा हामी एकदम चिसो वातावरण छ आज दिल्लीको। अब यो मजनु कटिला पेट्रोल पम्प यहाँको जति पनि ट्राभलको गाडीहरू यहाँ रोक्ने रहेछ। यो गाडी अब यो मजनु कटिला भन्ने ठाउँबाट अब हामी चाहिँ लाग्ने योजनामा छौँ। ओके ओके जाएंगे, ओके चलिए जी।
सर मिल नहीं रहा, पता क्या करेंगे, मैं मतलब 500 वाली 400 रुपये में ले जाता ना, आप इसे कर लेगा 400 रुपये रेंज, ठीक है ना? कोई नहीं, चलो कोई वो कर लेंगे।
उसको दिए, उसको उसको वो दूसरा भी है ना, दूसरा भी है ना।
हाँ उसको ही बोलेंगे ना, आओ ना, आ जाओ तो रोड पर बैठो, आप उसको बोल देना।
ल ओके चलो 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 चलो, कोई मुश्किल नहीं। अब क्या करेंगे त, क्या करे भाइ, 400 रुपियाँ दिनु पर्यो अरे। अब 400 अहिले कोही भेटिएन, जाउँ 400 रुपियाँ दे भन्छ।
बैठो सर बैठो।
तीन आदमी का 400 बोला ना।
हाँ
अरे यार
वैसे 500 में जाता मैं, 400